का मेयर साहब लगायत वडा नम्बर 13 का जनप्रतिनिधिज्यूहरूलाई मैले देखिरहेको छु। उहाँहरू विद्यालय पब्लिक मावि फुस्रेका प्रज्यूलाई पनि देखिरहेको छु र यहाँको म्याडमहरूलाई र यहाँ सम्पूर्ण अभियन्ताहरूलाई म सम्बोधन गर्न चाहन्छु र पत्रकार बन्धुहरूलाई। हाम्रो स्वास्थ्यकर्मी मित्रहरूको आज अरू दिनभन्दा व्यापक उपस्थिति लगभग 15 जनाको उपस्थिति मैले देखिरहेको छु। यो पनि हुन त हामी 70 जना स्वास्थ्यकर्मी छौँ धरानमा, तर 15 जना भनेको लगभग यतिकोलाई सन्तोषजनक, अब बिस्तारै बिस्तारै बढ्नेछ। खासमा भन्ने हो भने लागु औषध दुर्व्यसनको महाअभियान सँगसँगै हामी चौथो हप्तामा प्रवेश गरेका छौँ, जबकि यो महाअभियान लागु औषध दुर्व्यसनको अभियान चाहिँ 60औँ हो, हामी चौथोमा छौँ। र आजदेखि हामी डेङ्गु रोग रोकथाम तथा नियन्त्रणको लागि सर्च एन्ड डिस्ट्रोय खोज र नष्ट गर अभियानको ब्यानरसहित हामी यहाँ उपस्थित भएका छौँ। यो भनेको हाम्रो सन्देशमूलक हो र हाम्रो यो सिम्बोलिक हो। हामीले यसलाई यसै अभियानबाट हाम्रो डेङ्गु रोग रोकथाम तथा नियन्त्रण हुन्छ भन्ने अभिप्राय पनि होइन, हाम्रो उद्देश्य पनि होइन। तर यसलाई आधार मानेर हामीले अब सर्च एन्ड डिस्ट्रोयलाई मेन फोकस गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी फगिङमा धेरै जोड गर्छौँ। धुवाँ उडाउने, धुवाँ उडाउनु भनेको यो पैसाको नाश मात्रै गर्नु हो, होइन। हाम्रो 12-14 लाख कति खर्च भइसकेको होला जस्तो लाग्छ मलाई, हिसाब आउन बाँकी नै छ। तर यसको उपलब्धि अहिलेसम्म खासै देखिएको छैन। किन देखिएको छैन भन्दाखेरि यहाँलाई प्रश्नै छ, रोगको दर जुन छ हाम्रो 40-41% मात्र अहिले 56% भइसक्यो पोजिटिभिटी रेट। र एकजनाको दुःखद मृत्यु पनि भएको छ र मैले सुनेको 16 नम्बरमा एकजना मृत्यु भएको छ र आधिकारिक रूपमा मलाई पुष्टि भएको छैन, मलाई जानकारी आएको छैन। र दुःखद यस्तो मृत्युहरू हुन नसकोस् भन्ने हिसाबले नै हामी अभियानको रूपमा चलाइरहेका छौँ। र अब हामी मतलब यो रोग के हो, कसरी सर्छ भन्नुभन्दा पनि हामीले सर्च एन्ड डिस्ट्रोय अभियानलाई नै प्रमुख तथा प्रभावकारी रूपमा अब अभियानकै रूपमा नचलाई हुँदैन। यसको लागि आज हाम्रो सरकारवालाहरूको बैठक पनि बस्यो। हामीले मेयर साहबको कार्यकक्षमा हामीले बैठक बसेर हामीले पछि मेयर साहबले भन्नुभयो अब स्वास्थ्य महाशाखाले समन्वय गर्नु भनेर हामीले निर्णय चाहिँ के गरेका छौँ भने हामीले वडा नम्बर 18, वडा नम्बर 11, वडा नम्बर 17 र वडा नम्बर 15मा अहिले बढी केसहरू देखा परेको छ। चारवटा वार्डमा हामीले सोमबारबाट मतलब यो लागु औषध विरुद्ध यो त हाम्रो अभियान चल्दैछ, हाम्रो डेङ्गु रोग विरुद्धको महाअभियान पनि हामी सञ्चालन गर्न गइरहेका छौँ। किनभने हाम्रो मतलब धरानको नागरिकको स्वास्थ्यको लागि हेरविचार गर्नको लागि हामीसँग सहकार्य गर्नको लागि फेयरमेड नेपाल स्वास्थ्य कार्यालय सुनसरी र धरान उपमहानगरपालिकाको संयुक्त मतलब उसमा हामीले संयोजकत्व मतलब संयुक्त मतलब निवारण, यो रोगलाई निवारण गर्ने, त्यसैले दुइटै सँगसँगै लैजाउँ, तर बढी हामी फगिङमा जोड दिउँ र धरानको नागरिकलाई सकेसम्म बचाउँ। किन हस्पिटलमा अहिले बेडमा अभाव छ। हामीले टेन्टको मेयर साहबकै नेतृत्वमा हामीले टेन्टको व्यवस्था गरेका छौँ, कुर्सीको व्यवस्था गरेका छौँ, हामीले टेस्ट किटहरू, परीक्षण किटहरूको व्यवस्थापन गरेका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपलब्ध गराएर धरानको नागरिकहरूलाई हामीले निःशुल्क परीक्षण गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र गरिराख्नु पनि भएको छ। तर टोलमा यहाँ कतिजना हुन्छन् उहाँलाई थाहा पनि छ, मैले आफै पनि अभियान सुरु गरिरहेका छु। किन मेरो अभियान भनेको स्वास्थ्य महाशाखा प्रमुखको नाताले मैले विषयवटाबाट पनि गर्नुपर्ने हुन्छ र मेरो टोल छरछिमेक मेरो घर आँगन पनि म यहाँको नागरिक जत्तिकै पनि हो, त्यो कारणले पनि मैले गर्नुपर्छ। त्यसैले हाम्रो घर वरिपरि सरसफाइमा ध्यान दिउँ, सर्च एन्ड डिस्ट्रोयमा ध्यान दिउँ। आवश्यकता परेमा हामीलाई सुझाव दिनुहोस्, फगिङ पनि गर्नुपर्ने भए हामीलाई सुझाव दिनु भने हामीलाई आवश्यक परेमा हामी त्यो पनि गर्न तयार छौँ, होइन मेयर साहब? हो, त्यो पनि गरौँ, तर सर्च एन्ड डिस्ट्रोयमा ध्यान दिएर यसरी रोगको प्रकोपलाई नबढाउँ भन्दै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यहाँलाई अनुरोध बिन्ती गर्न चाहन्छु भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद छ सबैजनालाई। एकचोटि से नो टु ड्रग्स भनौँ। Say no to, say no to, say no to search and destroy गर्ने हो।
धन्यवाद। आज यो सुधारबारको रूपमा रहेको धरान 13 को फुस्रेमा जुन कार्यक्रम हुँदैछ, यस कार्यक्रमका अभियन्ता धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, स्वास्थ्य महाशाखा प्रमुखज्यू, स्वास्थ्यका कर्मचारी साथीहरू र यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज कार्यक्रम दुईटा छ, एउटा लागु औषधको त सुधार बारको रूपमा रहँदै थियो, अर्को तपाईँको अहिले डेङ्गुको ले गर्दाखेरि अहिले धरानै चाहिँ एकदम अस्तव्यस्त रहेको अवस्थामा यो एउटा अभियानका रूपमा चाहिँ जुन सञ्चालन गरिरहेका छौँ, यो अभियान सँगसँगै आज यहाँ स्वास्थ्य शाखा प्रमुख पनि यहीँ हुनुहुन्छ हामीसित र नगर प्रमुख पनि यहीँ हुनुहुन्छ। हामीसित आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना भएर सञ्चालनमा रहिरहेका छन्। यी आधारभूत स्वास्थ्य केन्द्रहरूमा किटको व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ, किनभने हामी अलिकति ज्वरो आउने बित्तिकै कि विजयपुर गएर बस्नुपर्ने र कि घोपै गएर बस्नुपर्ने अवस्था छ र घोपाको पनि अहिले अवस्था एकदम अस्तव्यस्तै छ। तपाईँको गएर भन्ने बित्तिकै ज्वरो पनि नाप्ने अवस्था रहेको छैन, कसलाई हेर्ने कता हेर्ने तपाईँको बक्रेल्दै चाहिँ सुतेको अवस्था छ। त्यस कारणले हामीसित भएका स्रोत साधनलाई परिचालन गर्दै हामीसित अयबहरू हुनुहुन्छ, अनामीहरू हुनुहुन्छ, त्यस कारणले गर्दा यो आधारभूत स्वास्थ्य केन्द्रहरूमा किटको व्यवस्था गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। स्वास्थ्य प्रमुख यहीँ हुनुहुन्छ, कम्तीमा पनि हामीलाई अहिले तपाईँको यति खपत भइरहेको छ तपाईँको सिटामोल पर्याप्त रूपमा चाहिँ पुर्याउन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि आधारभूत स्वास्थ्य केन्द्रहरूमा सिटामोलको व्यवस्था, जीवनजलको व्यवस्थाहरू चाहिँ पर्याप्त रूपमा चाहिँ पठाउनु पर्यो र अहिले धरान उपमहानगरपालिकाभित्र रहेको किटको व्यवस्था छ भनेर प्रचार प्रसार चाहिँ भएको छ, तर हामीले युज गर्न पाएका छैनौँ। त्यस कारणले गर्दा त्यो चापलाई अलिकति घटाउनका निमित्त आधारभूत स्वास्थ्य केन्द्रबाटै त्यो किटको व्यवस्थापन गरेर चाहिँ डेङ्गुलाई गर्ने सँगसँगै हामीले गरिदिएर मात्रै हुँदैन है। तपाईँको घर अगाडि, आँगन अगाडि तपाईँको चाहिँ उसमा चाहिँ जम्मा भएका पानीहरू, तपाईँहरूसित रहेको चाहिँ टायरहरू, तपाईँहरूसित भएको गमलाहरूमा पानीहरू चाहिँ यसरी जहाँ चाहिँ जम्मा हुन्छ त्यो डिस्पोजल गर्ने यहाँहरूको दायित्व हो। हामी धरान उपमहानगरपालिकाको नगर प्रमुख, वडा अध्यक्ष र स्वास्थ्य शाखा प्रमुख लाग्दैमा यो नियन्त्रण हुँदैन। त्यस कारणले यहाँहरूको घर आँगनबाटै सुरु गर्नुपर्छ। यो अभियानमा लाग्न आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यहाँनिर फगिङ भइरहेको छ, धुवाँ फाल्ने काम भइरहेको छ। डेङ्गु रोगले धेरै क्षतिग्रस्त बनाएको छ धरानमा। त्यसको लागि डेङ्गुलाई नष्ट पार्नको लागि यहाँनिर धुवाँ फालिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर धुवाँ फाल्ने काम भइरहेको छ। यहाँ धरानमा विशेष गरी डेङ्गुको कारण डेङ्गु अतिभन्दा अति फैलिएको हुनाले धुवाँ फाल्ने काम यहाँ भइरहेको छ। यहाँ यसरी नष्ट गर्नको लागि यहाँ यसरी धुवाँ फालिरहेको छ, फकिङ गरिरहेको छ यहाँनिर। दर्शक महानुभावहरू, तपाईँ हामीले देख्न सक्छौँ विशेष गरी धरान नगरपालिकाको गाडीमा यसरी फगिङ भइरहेको छ।
कहाँ? त्यहाँ छ? त्यहाँ त पक्कै पनि होला यार। ए मनबहादुर यता उयो खालकोहरू हेर, त्यहाँ गएर होइन टुई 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 हल्लिरहेको हुन्छ, हल्लिरहेछ
हजुर, यो पानी त पुरानै रहेछ, हल्लेको त छैन।
छैन? हो त्यस्तोहरू उ गरिदिनु, हटाइदिनु।
हजुर, हटाउनु।
हो त्यस्तोहरूमा हुन्छ है साथी।
डेङ्गुको खोजीमा छौँ हामी यहाँनिर।
रहिरहने रहेछ। हामीले माथिबाट छोप्ने ढकनी राम्रो छैन भने चाहिँ मच्छर चाहिँ फेरि पनि लार्भा बनाउने भएकोले गर्दाखेरि चाहिँ लार्भा नष्ट गर्नु चाहिँ सबैभन्दा
यहाँ त हुन्छ त, यस्तैमा त हुन्छ।
अहिले छोपेको होला।
यसमा हामीले बुझ्नुपर्छ। हामीले बुझ्यौँ भने अब हामीले गल्ती आफू गर्ने अनि अर्कोलाई दोष लगाएर हुँदैन। अब पानी जमिएको पानी धेरै दिन भएपछि
मेयर साहबले पठाउँदै हुनुहुन्छ डेङ्गुहरू।
उडिरहेछ नि त यहाँ मच्छरहरू।
के मच्छर?
मच्छरहरू म्याक्सिमम् उडिरहेछ क्या यहाँ।
यो पानी नभई पनि नहुने, अब हुँदा पनि धेरै हुने, अब के गर्नु? त्यसैबाट चाहिँ ठुलो अब खराब पनि
घरमा यसो यो गर्दा यो हुन्छ। अनि सर्च एन्ड डिस्ट्रोय अभियान गरेर एकीकृत रूपमा हामी जाने र प्रत्येक घर घर, प्रत्येक टोल टोलमा जाने, प्रत्येक समुदायमा जाने र धरानको 20वटै वडामा हामीले कभर गरेर यो अभियान हामीले एक एक हप्तामा गरिराख्ने र जबसम्म डेङ्गु नियन्त्रण हुँदैन तबसम्म हामी यो अभियान र हामीले 15 दिन मात्रै यो अभियान सञ्चालन गर्न सक्यौँ भने डेङ्गु रोग रोकथाम र नियन्त्रण हुन्छ। यो वैज्ञानिक आधार हामीले अब प्रयोग गरेर यो गर्न गइरहेका छौँ।
कति जनशक्ति परिचालन हुन्छ?
यसमा जनशक्ति यस्तो छ, जस्तै टिएलओ सबै परिचालन हुन्छन् होइन, विद्यालयका सामुदायिक विद्यालयका सम्पूर्ण प्रअज्यूहरूलाई हामीले परिचालन गर्छौँ र विद्यार्थी प्रत्येक विद्यालयबाट हामी 10 जना विद्यार्थीहरूलाई परिचालन गर्छौँ र जनसमुदायहरू स्वास्थ्य हरेक विद्यालयबाट र स्वास्थ्य कर्मीहरू परिचालन गर्छौँ र सङ्घ संस्थाको प्रमुख तथा प्रतिनिधिहरू पनि साथसाथमै रहनुहुन्छ र यो अभियान सञ्चालन हुन्छ अब।
हरेक विद्यालयबाट।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र तपाईँ डेङ्गुलाई जितेर आइसक्नु भएको छ। कस्तो हुँदो रहेछ सर त्यो अलिकति त्यो क्षणलाई सम्झिँदा?
यो अब डेङ्गुको चाहिँ के रहेछ भनेदेखि डेङ्गु लागिसकेपछि चाहिँ ज्वरोको अपडाउन हुँदो रहेछ।
हजुर।
अहिले सिटामोल खाए एकछिनमा चाहिँ तपाईँको निको भयो जस्तो हुने, फेरि एकछिनमा चाहिँ 103 104 ज्वरो हुने। त्यो ज्वरो मात्रै आए त ठिकै हुन्थ्यो, तपाईँको यो ढाडको मेरुदण्डहरू दुख्ने, त्यसपछि जिउ कटकटी खाने र यो आँखा चाहिँ यसरी हेरिराखेको मान्छेले यसो यसो हल्लाउँदाखेरि चाहिँ आँखै बाहिर निस्किन्छ कि जस्तो जस्तो परिस्थिति पनि चाहिँ हुँदो रहेछ। अनि हल्ला खल्ला अलिकति सुन्न नहुने, अब त्यस्तो खालको अवस्था चाहिँ डेङ्गुले चाहिँ उ गरेको छ। र सबैभन्दा चाहिँ त्यसले त्यो ऊ चाहिँ ब्लड चाहिँ छिटो चाहिँ
हजुर।
घटाउने काम गर्दो रहेछ, जुन प्लेट ऊ भन्छ हाम्रो, त्यसले चाहिँ त्यो घटेपछि चाहिँ अलिकति समस्या आउँदो रहेछ। तर बेलैमै चाहिँ अलिकति समयमै हामीले उ गर्न सक्यौँ भनेदेखि चाहिँ तपाईँको के अरे नियन्त्रण पनि हुन्छ। तर नियन्त्रणका रूपमा अहिले जुन यो धुवाँ हानिरहेको छ, यो धुवाँले मात्र नियन्त्रण चाहिँ हुँदैन रहेछ।
हजुर
किनभने एउटा लट्याउने काम र लखेट्ने काम मात्रै चाहिँ यसले काम गर्छ, यसले मर्ने पनि होइन।
हजुर,
मर्ने भएको भएदेखि त हामी दिनैपछि धुवाँ हान्नै राखेका छौँ, जहाँ जहाँ बढी धुवाँ हान्ने ठाउँ छ त्यहीँ चाहिँ झन् डेङ्गुको बढी चाहिँ आउँछ।
बढिरहेछ।
त्यस कारणले गर्दा अहिले जुन मेयर साहब सँगसँगै अभियान एउटा सुरु भएको छ, हामीसित भएका चाहिँ भाँडाकुँडाहरू, टायरहरू, योहरूमा जुन पानी छ त्यसलाई डिस्पोजल गर्ने जुन अभियान सुरु भएको छ, यो अभियान चाहिँ प्रभावकारी अभियान भएको हुनाले अहिले चाहिँ एउटा अभियानको रूपमा हामीले चाहिँ सुरु गरेका छौँ। अब सबै घर, प्रत्येक घर गाउँलेहरूले सबैले चाहिँ आफ्नो एरियाहरू चाहिँ सरसफाइ गरेर राख्नुपर्छ र यसलाई चाहिँ प्रत्येक घरले चाहिँ सरसफाइ अभियान सुरु गर्ने भने डेङ्गु नियन्त्रणमा आउन सक्छ।